हेलो गाइज, नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु मोबाइल चार्ज गरिरहिरहँदा मोबाइल किन तात्छ साथीहरू। मोबाइल चार्जमा राखिसकेपछि तात्नुको कारण के हो साथीहरू? प्राय मोबाइल चार्जमा राखेपछि तात्दैन, तर मोबाइल चार्जमा राखेपछि कुनै कुनै मोबाइल तात्ने गर्छ। किन भन्दाखेरि त्यसमा चाहिँ हामीले जुन मोबाइल चार्जमा राखेर मोबाइलमा तपाईहरुले जुन गेमहरू खेल्नुहुन्छ, चार्जमा राखिरहँदा तपाईहरुले मुभिजहरू हेर्नुहुन्छ भने मोबाइलको जुन त्यो ब्याट्रीको रेस्पोन्स हुन्छ त्यो रेस्पोन्समा ह्रास आउन जान्छ। अनि त्यसपछि साथीहरू तपाईको मोबाइल कुनै पनि समयमा मोबाइल चार्जमा राख्दाखेरि मोबाइल तात्न जान्छ साथीहरू। तपाईहरुले फर इक्जाम्पल कुनै बेला मोबाइलमा चार्ज सकियो, फर इक्जाम्पल तपाईको मोबाइल एकदम राम्रै क्वालिटीको थियो तर चार्ज सकियो, तर तपाईले त्यति बेला तपाईलाई इमर्जेन्सी कसैको फोन गर्नुपर्नेछ, कुनै मुभिज हेर्नुपर्नेछ, कुनै नयाँ अपडेट हेर्नुपर्नेछ, फेसबुक चलाउनु पर्नेछ भने तपाईहरुले मोबाइललाई चार्जमा राखेर चार्जमा राख्दै तपाईले मोबाइलमा आफ्नो गतिविधिहरू गर्नुहुन्छ साथीहरू। त्यो गतिविधि गर्दाखेरि तपाईलाई ब्याकग्राउन्ड इफेक्ट आउँछ साथीहरू, ब्याकग्राउन्डमा तपाईलाई असर पर्न जान्छ साथीहरू। तपाईले जसरी तपाईले आपतकालीन रूपमा आफ्नो आवश्यकता पुरा गर्नुभयो साथीहरू, तर तपाईहरुले त्यो ब्याट्रीको सेफको लागि तपाईले कुनै पनि प्रतिक्रिया सोच्नु भएन साथीहरू, त्यसैले तपाईको मोबाइल तात्न जान्छ साथीहरू। अनि त्यसपछि साथीहरू मोबाइल तात्नलाई तपाईले एकदम बढी भूमिका खेल्ने वस्तु भनेको के हो भन्दा साथीहरू, तपाईहरुको मोबाइल जब तात्छ नि साथीहरू, तब तपाईहरुले मोबाइललाई चार्जमा राखिरहनुहुन्छ साथीहरू। जब मोबाइल तातेपछि तपाईले त्यसलाई चार्जबाट निकाल्नुपर्छ। मेरो मतलब साथीहरू तपाईहरुको मोबाइल 100% फुल चार्ज भयो साथीहरू, 100% फुल चार्ज भइसकेपछि उसलाई बढी खुवाइराख्नु हुँदैन साथीहरू, उसको पनि एउटा क्यापेबिलिटी हुन्छ साथीहरू। मोबाइलले कति मिनटमा मोबाइल चार्ज फुल हुने भनेर त्यसमा एउटा भित्र फङ्सन्सहरू राखेको हुन्छ साथीहरू। जस्तो कि फर इक्जाम्पल तपाईँको स्यामसङ मोबाइलको मोबाइल चार्ज गर्ने भनेको 1 घन्टा अथवा 1.5 घन्टा हुन्छ साथीहरू, त्यसको 1.5 घन्टाको समय हुन्छ साथीहरू। त्यसको क्यापेबिलिटी 1.5 घन्टामा मैले मोबाइललाई फुल चार्ज गर्छु भन्ने हुन्छ साथीहरू। तर तपाईँको के हुन्छ भन्दाखेरि मोबाइल 1.5 घन्टामा फुल चार्ज हुँदैन। किन हुँदैन भन्दा त्यसले तपाईँले जुन दिने त्यो मोबाइलको ब्याट्री सेभ गर्नुपर्ने हो, तपाईँले त्यो सेभ गर्नु भएन साथीहरू। तपाईँले चार्ज गर्दै आफ्नो गतिविधिहरूलाई निरन्तरता दिनुभयो साथीहरू। त्यसो गर्दाखेरि उताबाट जुन एसी करेन्टहरू आएको हुन्छ, अल्टरनेट करेन्ट आएर डिसी करेन्टमा परिणत हुँदाखेरि त्यसमा चाहिँ त्यहाँ जुन रासायनिक प्रतिक्रिया हुन्छ साथीहरू लिथियम आयनमा, त्यो प्रतिक्रिया हुँदाखेरि साथीहरू मोबाइलमा तापक्रमलाई चाहिँ वृद्धि गराउन मद्दत गर्छ साथीहरू। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ साथीहरू, गएर चेक गर्नु होला साथीहरू। मोबाइलमा कभर राख्दा पनि मोबाइल तातेको हुन्छ साथीहरू। मोबाइल तातिरहँदाखेरि मोबाइल यतिकै तात्ने चिज न हो, त्यसमा कभर राख्दाखेरि त अरू बढी तापक्रम वृद्धि हुने कुरो भइ नै हाल्यो साथीहरू। त्यही हो साथीहरू, तपाईँहरूको मोबाइल किन तात्छ त, के कारणले तात्छ भन्ने विषय मैले आज यस भिडियोमा उठान गर्न लागिरहेको हुँ साथीहरू। मोबाइल तात्नलाई साथीहरू विशेष रूपमा त्यसमा के हुन्छ त भन्दाखेरि त्यसको क्यापेबिलिटीलाई हामीले ह्रास गर्ने गर्दछौँ साथीहरू। क्यापेबिलिटी कसरी ह्रास हुन्छ भन्दा साथीहरू मैले अघि नै भने तपाईँहरूलाई, त्यसको एउटा निश्चित टाइम हुन्छ साथीहरू। त्यो टाइमको अन्तरालमा साथीहरू तपाईँहरूले त्यसमा मोबाइल चार्ज गर्न राखेको बेलामा तपाईँलाई मोबाइल खेलाउनु पर्ने जरुरी हुँदैन साथीहरू। त्यो मोबाइल 1.5 घन्टामा चार्ज हुन्छ भने साथीहरू तपाईँले 1.5 घन्टामै त्यसलाई कम्प्लिट हुने हिसाबले चार्जमा राख्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू एउटा छ आउटपुट जुन जेनेरेटिक, तपाईँले बाहिर जानुभएको छ भने तपाईँले चार्जर जस्तो पायो त्यस्तै चार्जर तपाईँले सस्तो चार्जर प्रयोग गर्नुहुन्छ साथीहरू। त्यसमा चाहिँ आउटपुट कति हुन्छ तपाईँलाई थाहा हुन्न। एकदम फास्ट चार्ज गर्नु पर्यो भन्दा तपाईँले 5 भोल्टेज 4 भोल्टेजको तपाईँले चार्ज दिइराख्नुहुन्छ मोबाइललाई। मोबाइललाई चाहिने जुन करेन्ट हुन्छ त्यो 3.7 भोल्टेज समथिङ हुन्छ साथीहरू। आफ्नो मोबाइलमा फरक फरक किसिमको हुन्छ साथीहरू। त्यही अनुसार तपाईँले मेन्टेन गर्नुभयो भने साथी तपाईँको मोबाइल तात्दा पनि तात्दैन साथीहरू। अन्त त्यसपछि साथीहरू तपाईँको मोबाइलको ब्याट्रीको जुन क्षयीकरण हुन्छ प्रक्रिया त्यो पनि बिस्तारै बिस्तारै त घट्ने नै भइहाल्यो, तर पनि लामो समयसम्म टिकिरहेको छ साथीहरू। साथीहरू आजको यस भिडियोमा तपाईँहरूलाई के कुरा नयाँ लाग्यो, के कुरा राम्रो लाग्यो साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला साथीहरू। अनि त्यसपछि साथीहरू यो भिडियोबाट तपाईँले केही नलेज पाउनुभयो, केही कुरा बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। त्यसपछि तपाईँहरूले यस भिडियोलाई अन्त अरू साथीलाई, दाजुभाइ, भतिजो, काका भाउजू, मामा माइजू जसलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले सेयर गर्नुहोस्, तपाईँले मलाई माया दिनुहोस् साथीहरू। अनि त्यसपछि साथीहरू तपाईँले रातो सब्सक्राइबको बटनलाई दबाएर सब्सक्राइब गरिदिनुहोस् साथीहरू। अनि मलाई अरू भिडियो बनाउन मोटिभ मिल्छ साथीहरू भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, सकियो, बाई बाई।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो,